जमाना पनि के आयो होइन। पहिला पहिला हामीले चाहिँ जाँच दिएपछि नि, एक्जाम दिए पछाडि चाहिँ अब कहिले रिजल्ट आउला, कहिले रिजल्ट आउला भन्ने हुन्थ्यो। अनि सूचना टाँसिन्थ्यो होइन, फलानु गते चाहिँ रिजल्ट आउँछ है, सरकारी स्कुल पढेको हो नि त, अनि फलानु गते चाहिँ रिजल्ट आउँछ है भनेर सूचना आउँथ्यो। अनि त्यसको एक हप्तै अगाडिदेखि झाडा पखाला लागेर उतै उभै भएर प्रेसर लो भएर होइन, जीवनजल पानी ग्लुकोज पानी खानु पर्थ्यो क्या, त्यस्तो उत्पात हुन्थ्यो। अब लेख्न त जति लेखेको छ त्यति नै आउने हो नम्बर, तर त्यो पास हुन्छ कि फेल हुन्छ नारायण, फेल भयो भने फेरि एक वर्ष लस हुन्छ भनौँ। त्यो औडाले म दुब्ला र आधी मासु हुन्थ्यो। अनि मेरो चाहिँ कुरा गर्दा है, अनि यो सास छ नि, यो एकमुठीको सास यहाँ घाँटीमा आएर अड्किन्थ्यो रिजल्ट भन्ने बित्तिकै। एसएलसीको बेला त म त ठाउँको ठाउँ लडेकी नै थिएँ रिजल्टको दिन होइन। अब फेल हुने हो कि पास हुने हो कति थोक सोचिन्छ नि त, अहिलेको जस्तो दिमाग हुँदैन केटाकेटी नै दिमाग होइन। अनि अहिले चाहिँ क्या, अहिले रिजल्ट अनि म हेर्न गएँ नानीको, हिजो अस्ति आएको थियो। अनि त्यहाँनिर किताबमा पनि उस्तै लाइन होइन, रिजल्ट निक्लिँदै थियो निक्लिँदै थियो। अनि धेरैजना प्यारेन्ट्सहरूले चाहिँ हामीलाई त यस्तै भिड हुन्छ भनेर अस्ति किताब किनेर राखिसक्यौँ भन्नुभयो। अनि म एकछिन छक्क परेँ क्या, अरे रिजल्ट त भर्खर आउँदैछ, ए बाबा टाँसी पनि सकेको छैन, किताब त अस्ति किनेर राखेँ भन्नुहुन्छ भनेर मैले एकछिन थिङ्किङ गरेँ क्या। अनि के जमाना आएको हेर्नु न, पास फेलको यहाँ कुरा छैन, यहाँ जाँच दियो, किताब किन्न गयो, लुगा सिलायो, ल्यायो, ए बाबा रिजल्ट त आउन दिउँ, टाँस्न दिउँ, छोराछोरी पास भएका छन् कि फेल भएका छन्, कति जिपिए ल्याएका छन्, कति नम्बर ल्याएका छन् हेर्न पाऊँ, अनि पो आनन्दले किताब किनु, जुत्ता किनु, ब्याग किनु होइन। रिजल्ट त जातिसकेर म किताब सबै बुकिङ गरेर सबै रेडी पारेर छोराछोरीलाई राखेका छन्। म त नि हुन त अब खोइ के भन्नु, सबै पासै पास क्या अहिले त, सबै पास। पैसोले पास भएका भनौँ कि पढेर लेखेरै पास भएका भन्नु कि लेखेर पढेरै पास भएका हुन्छन् धेरै चाहिँ होइन। तर अब पहिलाको स्कुलको तुलनामा चाहिँ नहुँदो रहेछ अहिले चाहिँ होइन। अब विषय लागोहरू भने यताउति हुँदैन थियो नि त। अनि अब अहिले त अब कसरी न कसरी पासै हुन्छन्। अब धेरै जस्तो बोर्डिङमा पढेका अहिलेका हाम्रा नानी बाबु छोराछोरीहरू चाहिँ नेपालीमा धेरै कमजोरी हुन्छन्, धेरै कमजोरी। मेरो त झन् मठु नै छ, कमजोरी छ। कसो कसो अब चारवटाको जाँचले गर्दा पास चाहिँ जस्ट पास मात्रै हो, त्यो रसो दीर्घ जान्दै जान्दैनन् कसरी न कसरी होइन। त्यस्तो छ, के गर्नु, एक वर्ष फेल भयो नि त भन्दा जमाना अनुसार उमेर कहाँ पुग्छ पुग्छ, कहाँ पुग्छ पुग्छ, त्यही होला। ल रिजल्ट चाहिँ आएर किताब किन्दा मजा आउँथ्यो। अनि यसो छक्क परेँ क्या, के रहेछ जमाना के आयो होइन त, हाम्रो पालामा यस्तो भइदिएको म त्यत्रो चिन्ता लिन्थेँ त, जाँदियो उता गएर किताब किन्दा भइहाल्थ्यो। अहिले त रिजल्ट टाँस्न पाउनु छैन, किताब त 5मा छ भने 6को किताब किनिसकेँ, अझै एडमिसन चाहिँ खुल्नु हो भने त्यो पनि गरिहाल्थेँ, रिजल्टै नआयो क्या, के जमाना आयो। ल त्यति भन्न आएको। ल ल ल ल।